म 6 वर्षको हुँदाखेरि यो चाहिँ मेरो आँखामा कुनै पनि समस्या थिएन र अहिले पनि त्यस्तो समस्या भएको जस्तो महसुस चाहिँ हुँदैन, तर ज्योति चाहिँ छैन होइन। राति चाहिँ मेरो रेटै 5000 भइसक्यो। ख्रिस्टको माया पाएपछि जीवन बदलियो। विदेशबाट मैले गोपी नानाबाट मैले पाएको थिएँ। यो जाडोमा चाहिँ ज्याकेट लाउनु भनेर यही ज्याकेट मैले किनेँ पनि, अनि उहाँले मलाई सहयोग गर्नुभएको थियो।
आदरणीय दर्शकवृन्द, हजुरहरूलाई म स्वागत गर्न चाहन्छु हाम्रो च्यानल अल इम्पावर क्रिस्चियन च्यानलमा। अनि यहाँहरूलाई म स्वागत गर्न चाहन्छु म आयन राईको तर्फबाट। आज हामीले विभिन्न ठाउँका दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ अनि विभिन्न ठाउँ एरिया, उता युएसको भयो, नेपालको भयो, विभिन्न क्षेत्रहरू हामीले देखाउने क्रममा आज यो काठमाडौँको ठाउँमा छौँ। अनि यहाँनिर आज मसँग हुनुहुन्छ बहिनी सुस्मिता राई। उहाँको विषयमा विभिन्न च्यानलहरूद्वारा तपाईँले न्युजहरू सुन्नुभएको छ। उहाँ एक दृष्टिविहीन हुनुहुन्छ, देख्न सक्नुहुन्न र उहाँलाई आज हामी एक दुईवटा कुरा उहाँसँग हामी गफ गर्नेछौँ र उहाँ एकदमै स्वरको धनी पनि हुनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ र उहाँको यी आवाजहरू पनि केही हामी स्वरहरू पनि सुन्नेछौँ। र बहिनीलाई स्वागत गर्न चाहन्छु हाम्रो च्यानल बहिनीलाई स्वागत छ।
Thank you.
तपाईँ यसरी दृष्टिविहीन हुनुहुन्छ आज है, धेरैले न्युजहरू हेरिरहेको छ।
हजुर,
तपाईँ यो दृष्टिविहीन कसरी भयो? तपाईँ जन्मिँदै यसरी दृष्टिविहीन हुनुभयो कि बिचमा केही भएर एक्सिडेन्ट भयो या कसरी?
सबैभन्दा पहिला त आज यो च्यानल मार्फत पनि फेरि नयाँ इन्टरभ्यू दिनु पाउँदाखेरि एकदमै खुसी छु। र मेरो विगतलाई फर्केर हेर्दाखेरि चाहिँ मेरो घर खोटाङ जिल्लाको हलेसी नगरपालिका वार्ड नम्बर 5 मा पर्छ र मेरो आँखाको ज्योति चाहिँ गुमेको लगभग 14 वर्ष भइसक्यो।
हजुर,
यो चाहिँ म 6 वर्षको हुँदाखेरि यो चाहिँ मेरो आँखामा कुनै पनि समस्या थिएन र अहिले पनि त्यस्तो समस्या भएको जस्तो महसुस चाहिँ हुँदैन, तर ज्योति चाहिँ छैन होइन।
यो के कारणले होला?
राति सुतेको बेलामा कतिखेर, हजुर,
अचानक त्यस्तो भयो। यसलाई तपाईँले उपचारको लागि केही पहलहरू गर्नुभयो? कुनै डक्टर कहाँ कहाँ जानुभयो?
त्यतिखेर अब गाउँमा, अब त्यही पनि दुर्गम गाउँ, अनि धेरैचोटि प्रयास चाहिँ गरियो उपचार गर्ने पनि, तर डक्टरकोमा जाँदाखेरि डक्टरले अब रोग छैन भन्नुभयो धेरैचोटि चेक गर्दाखेरि पनि। अनि अब धामी झाँक्रीकोमा लगाउँदाखेरि बोक्सी लागेको भन्ने कुराहरू गर्नुभयो। त्यही भएर अब डक्टरले पनि सकेन। अब संसारमा सबैभन्दा ठुलो मान्ने भनेकै त्यतिखेर अब यही हो, देवी देवता भगवान्हरू होइन, उनीहरूले नै पनि अब बोक्सी लागेको हो, म सक्दिनँ भन्ने खालको कुरा गर्नुभयो कि।
हजुर, भनेपछि डक्टरले पनि अब अपरेसन गर्दा यसलाई के गर्दा हुनेवाला छैन।
अनि त्यस्तो भनेपछि चाहिँ म त्यतिकै नै बसिराखेँ। फेरि पछिबाट शिविर आयो गाउँमा, आँखा शिविर आउँदा त्यहाँ चेक गर्दाखेरि चाहिँ अब पहिला रोग नदेखेको, पछिबाट चाहिँ आँखाको नसा सुकेको भनेर उहाँहरूले प्रतिक्रिया दिनुभयो।
त्यसो भन्नुभयो।
हजुर,
अनि अहिले तपाईँको यो दृष्टिविहीन हुनुहुन्छ, आँखा देख्नुहुन्न, परिवारमा को को हुनुहुन्छ?
परिवारमा दाइ भाइहरू 4 जना, दिदीबहिनी।
अनि अहिले हजुर कोसँग बस्दै हुनुहुन्छ?
म चाहिँ अहिले यता दाईहरूसँगै।
दाइहरूसँग बस्दै हुनुहुन्छ।
हजुर,
अनि तपाईँले हामीले न्युजहरू देखाएको छ, विभिन्न च्यानलमा इन्टरभ्यूहरू दिनुभएको छ, विभिन्न अहिले सहयोग कतिको पाइरहनु भएको छ?
सहयोग अब त्यस्तो धेरै त छैन, अब जोस परमेश्वरको अनुग्रह नै भन्नुपर्छ होइन, उहाँको अनुग्रहमा अहिलेसम्म त्यस्तो धेरै दुःख अन्तिम घडीमा चाहिँ पुगेको छैन। अब
जे साधारण सहयोग मिल्नु भएको पाएको छ?
इन्टरभ्यूहरू धेरै लगभग 30-35वटा मिडियाबाट दिइसकियो, तर त्यस्तो धेरै सहयोग चाहिँ आएको छैन।
हजुर, केही मात्रामा सहयोग पाउनु भएको छ। भनेपछि तपाईँले धेरै राम्रा गीतहरू पनि गाउनुहुन्छ। तपाईँ यता आएर विभिन्न देवी देवता भएकोमा जानुभयो, त्यहाँदेखि लिएर धामी झाँक्रीलाई देखाउनु भयो, डक्टर देखाउनु भयो, सबै कुरो गर्नुभयो।
हजुर,
सबै कुरादेखि तपाईँको असम्भव भन्ने कुराहरू आएपछि मैले सुनेको छु तपाईँ क्रिस्चियन पनि हुनुहुन्छ।
हजुर, म क्रिस्चियन।
आदरणीय दर्शकवृन्द, यो हरेक मानिसको आफ्नो आफ्नो धर्म हुन्छ अनि यो धर्म भनेको आफ्नो व्यक्तिगत हुन्छ है। मानिस जातिले कुनै पनि धर्म आफ्नो व्यक्तिगत इच्छाले मनाउन पाउने आफ्नो इच्छा कुरा हो, धर्म स्वतन्त्र छ। अनि त्यसमा तपाईँको स्वरहरू पनि एकदमै राम्रो छ, हामीले विभिन्न ठाउँमा सुनेका छौँ है। तपाईँले अहिलेसम्म कतिवटा गीत गाइसक्नु भएको छ?
Thank you. मैले अहिलेसम्म 40वटा जति गाइसकेँ।
40वटा जति गीत गाइसक्नुभयो है।
हजुर,
यता सेकुलर फिल्मको गीतहरू गाउनु भएको छ या पप सङ्गीत कस्तो गाउनु भएको छ?
मैले क्रिस्चियन गीतहरू पनि गाएको छु, जम्मा 10-12वटा जति गाएको छु। एउटा एल्बम नै छ ख्रिस्टको माया भन्ने। अनि अरू चाहिँ अब बढी चाहिँ मैले सेकुलर गीतहरू नै गाएको छु।
सेकुलर गीतहरू यो के एल्बमको या फिल्मको के को गाउनुभयो?
फिल्मको चाहिँ गाएको छैन, तयारी भइरहेको छ।
अरू चाहिँ फाटाफुट्टा।
तपाईँले एउटा गीत गाए बापत जुनै सेकुलर गीत गाउँदाखेरि कति पाउनु भएको छ? पारिश्रमिक कति पाउनु भएको छ?
सेकुलर गीत गाउँदाखेरि मैले यो जुनीमा दृष्टि बिना भन्ने गीत गाउँदाखेरि चाहिँ मलाई निरप्रसाद गुरुङ अङ्कल उहाँले शब्द सङ्गीत गर्नुभएको, उहाँले मलाई जम्मा 25,000 दिनुभएको थियो। अनि पछिबाट फेरि भिडियो गर्ने बेलामा उहाँले मलाई फेरि 5,000 दिनुभयो, जम्मा 30 त्यस्तो भयो।
30 पाउनुभयो, 30,000।
र अहिलेको यो परिस्थितिमा चाहिँ अब त्यही हो, कतिले दिनुहुन्छ कतिले दिनुहुन्न, अब बुझ्दै जानुभएको छ।
फ्रीमा पनि गाउनु भएको छ?
अहिले चाहिँ फ्रीमा पहिला पहिला चाहिँ गाइयो, तर अहिले चाहिँ मेरो रेटै 5,000 भइसकेको छ।
5,000, एउटा गीत गाएको 5,000 रेट है।
हजुर हजुर।
तपाईँले क्रिस्चियन गीत गाउँदाखेरि कति पैसा पाउनुभयो?
क्रिस्चियन गीत गाउँदा त मलाई दिनुहुन्न। पहिला त मलाई अब यसरी सेकुलर गीत गाउँदाखेरि नै मलाई दिनुभएको, क्रिस्चियन गीत गाउँदाखेरि चाहिँ अब उहाँहरूले अब
12-13वटा गीत गाइसक्नुभयो, पैसा पाउनु भएन गीत गाएको?
परमेश्वरको लागि हो भनेर उहाँको महिमाको लागि गाउनुपर्छ सहयोग भनेर कतिले चाहिँ भन्नुभयो। अनि पछिबाट चाहिँ अब एलिसा सुछा नाना चाहिँ युकेमा हुनुहुन्छ, उहाँले यो खुसी यो आनन्द यो शान्ति दिने कोही छैन यसो बाहेक यो संसारमा माया दिने कोही छैन भन्ने गीत उहाँले रच्नुभयो। मेरो गार्जेन खुसी दाईले कम्पोज गर्नुभएको थियो। त्यो गीतमा चाहिँ अनि मलाई 4,000 दिनुभएको थियो। त्यसपछि मेरो क्रिस्चियन क्षेत्रमा पनि खुल्यो।
आदरणीय दर्शकबिन, हामीले बहिनीसँग, बहिनी सुस्मिता राई उहाँसँग गफ गरिरहँदाखेरि हामीले कतिवटा पारिश्रमिकका कुराहरू गरेका छौँ। बहिनीको राम्रो स्वर छ, हामी गीत पनि सुन्नेछौँ। अनि यसमा दुःखको कुरो यही छ, क्रिस्चियन जगतमा चाहिँ प्रभुको महिमाको निम्ति सही हो, तर उहाँहरूले स्वर, गला अनि उहाँहरूको कतिवटा यसलाई चाहिँ खानु पर्यो है। कलाकार गाए परेर त्यतिकै मात्रै हुँदैन। अनि मैले धेरैजनालाई सोधेको छु, हाम्रो वरिष्ठ गायक हाम्रो सन्तोष तिरुवा हुनुहुन्छ, उहाँ एकदमै नेपालको बाल गायकदेखि टप भएर जानुभएको। उहाँलाई पनि मैले सोधेको छु, क्रिस्चियन जगतमा गीत गाउन तपाईँले कति पैसा पाउनुहुन्छ भन्दा पाएको छैन भन्नुभएको छ। अनि हामी यो सोच्छौँ कि हामीले गीतहरू गाउन दिन्छौँ, हामी एल्बमहरू बनाउँछौँ प्रभुको महिमाको लागि, त्यो आफ्नो ठाउँमा छ, तर मान्छे बाँच्नु पनि पर्छ, खानु पनि पर्छ, दुःखको कुरो यहाँ छ है। अनि एकदम क्रिस्चियन गीतमा एकदमै कम्ती परिश्रम के अरे पारिश्रमिक पाउनु भएको छ। तपाईँले एउटा गीत गाइदिनुहोस् न, कुनै पनि क्रिस्चियन जगतका एउटा गीत कुन तपाईँलाई एकदम मन परेको छ, 12-13वटा मध्ये?
सबै गीतहरू उस्तै छ, राम्रो नै छ, तर अब मेरो ख्रिस्टको माया एल्बमबाट नि म चाहिँ यो समय प्रस्तुत गर्न चाहन्छु। कुमार अब्राम ज्यूको शब्द र गगन सुब्बा ज्यूले कम्पोज गर्नुभएको छ। ख्रिस्टको माया पाएपछि जीवन बदलियो, ख्रिस्टको माया पाएपछि जीवन बदलियो, मरिसकेको म मान्छेलाई उहाँले बचाउनु भयो, उहाँले बचाउनु भयो, ख्रिस्टको माया पाएपछि जीवन बदलियो।
हामीले
Thank you.
एकदमै राम्रो स्वर छ बहिनीको है। एउटा गीत जुन हाम्रो अगाडि माथिको क्रस भएकोहरू गाउनुभएको छ। अनि दृष्टिविहीन भएर बाँच्नु पर्दाखेरि पक्कै पनि सजिलो जीवन छैन, यो एकदमै अप्ठ्यारो र असाध्य हो। तर पनि बहिनीलाई एउटा कुरा सोध्न चाहन्छु, यसमा तपाईँले दृष्टिविहीन भएर हिँड्नु पर्दाखेरिको समस्या त छँदैछ, तर यसमा कतिको परिवार आफन्तदेखि सहयोग पाउनु भएको छ, साथ कतिको पाउनु भएको छ?
हजुर। अब हेर्नको लागि भन्नुपर्दाखेरि चाहिँ अब उहाँहरू आफ्नै क्षेत्रमा व्यस्त हुनुहुन्छ होइन, पापा मम्मी उता गाउँमा नै हुनुहुन्छ, खेती किसान गर्नुहुन्छ, भाइहरू पनि उतै, अब यता दाइ भाउजूहरू हुनुहुन्छ, दाइले पनि अब मिस्त्री काम गर्ने, वाल लगाउने, अब त्यस्तै त्यस्तै काम गर्दा बाबु नानीहरू सानो छ, मलाई एकदमै चाहेर पनि उहाँहरूले सपोर्ट गर्न सक्नुहुन्न।
आफ्नो आफ्नो व्यस्तता है। परिवारमा को को हुनुहुन्छ अरू? तपाईँको दिदी बहिनी दाजुभाइ कतिजना?
4 भाइ 2 बहिनी हो, अनि पापा मम्मी 8 जना, अहिले भाउजू बाबु नानीहरू पनि जन्मेका छन्।
तपाईँ ठुलो कि सानो?
म चाहिँ कान्छी।
दिदी बहिनीमा कान्छी बहिनी, कान्छी छोरी है।
हजुर
बाबा आमाले कल गर्नुहुन्छ, भेट बात भइरहन्छ।
हजुर, एकदमै बात भइरहेको छ।
हजुरको पढाइ चाहिँ कति?
पढाइ मेरो +2 सकियो यसपालि।
+2। अनि कलेज जानुभयो?
ब्याचलर यसपालि जानु पाइएन, अब अर्को वर्ष सायद जानु पर्ला।
पढ्ने इच्छा छ?
हजुर।
तपाईँलाई यो बाहिर पढ्नको लागि सहयोग कसले गर्नुहुन्छ?
मलाई पढ्नको लागि त अब 11मा चाहिँ हुँदाखेरि जगेन्द्र छन्त्याल उहाँ उपराष्ट्रपतिज्यूको चाहिँ सल्लाहकार हुनुहुन्थ्यो, उहाँले 36,000 सहयोग गर्नुभएको थियो। र पछिबाट अब 12 पढ्नुको लागि चाहिँ म आफैले अब गीत गाएर अब त्यहाँ चाहिँ मैले एउटा कम्पिटिसन भएको थियो, Voice for Christ singing competition, अनि त्यसमा म गएँ। अनि त्यहाँ जाँदाखेरि अब धेरै सङ्घर्ष गरियो, बिचमा धेरै दुःखहरू गरियो नि, अब जाँदाखेरि के के कस्तो भयो होइन। अनि त्यहाँनिर जे होस् अन्तिममा परमेश्वरको अनुग्रहमा म विनर भएँ। अनि विनर प्राइज चाहिँ 30,000 क्यास थियो। अनि यताउता गर्दा मैले 25,000 पाएको थिएँ। अनि त्योबाट चाहिँ मलाई 12 पढ्नु सजिलो भयो।
हजुर।
त्यसरी मैले तिरेँ।
अहिले यहाँनिर तपाईँको आफ्नो घर छैन, आफ्नो ठाउँ छैन, यहाँनिर तपाईँ रुम लिएर बसिरहनु भएको छ।
हजुर
यो रुमहरूमा बस्नु मात्रै नभएर खानेकुरा हरेक व्यवस्था चाहियो, कसरी प्रबन्ध गर्दै हुनुहुन्छ?
हजुर। खासमा चाहिँ अब मैले भन्नुपर्दाखेरि यहाँ म दाइ भाउजूसँग बसेको पहिला अनामनगरमा म्युजिक क्लास सिक्नको लागि, त्यहाँ भाडा तिर्ने हाम्रो पैसाले नै नपुगेर हामी चाहिँ धेरै टाढा काठमाडौँको भित्री भागमा जानु पर्यो।
हजुर
अनि त्यहाँ गएपछि मेरो म्युजिक पनि सबै बन्द भएको थियो। अनि त्यहाँ गइसकेपछि मैले एकजना अब खुसी दाईलाई भेटाएँ, उहाँ मेरो गार्जियन हुनुहुन्छ।
हजुर हजुर।
अनि उहाँलाई भेटाइसकेपछि चाहिँ अब अहिले धेरै राम्रो भएको छ। म दाईहरूकै आसपास मैले आफैले कोठा पनि मैले लिएँ आसपास नै होइन। अनि सबै कुरा यसरी किचन ऱ्याकहरू पनि सबै तयार भइसकेको थियो।
अहिले के दाईहरूसँग सेयर गरेर बस्नुहुन्छ कि?
अहिले फेरि छैन, त्यो चाहिँ यस्तो पर्यो, अब रुममा बसेको एउटै घरमा बसेको दाइ र हामी चाहिँ, अनि अब त्यही अब दाईहरूले अब त्यहाँ बस्नु भएन, फेरि रुम चेन्ज गर्नुपर्ने भयो।
हजुर हजुर
चेन्ज गरेपछि अब म पनि अब भाडा मात्रै तिर्दै किन बस्ने भने दाईहरूसँगै खाना चाहिँ खान्थेँ नि, त्यही भएर उहाँहरू सरेपछि मैले पनि अब बस्ने ठाउँ पाइनँ नि त, दाईहरू आफ्नै परिवार ठिक्क हुनुहुन्छ रुममा।
हजुर।
त्यो भइसकेपछि मैले चाहिँ सामानहरू सबै एकजना अहिले आन्टीको किचनमा थोरै स्पेस रहेछ त्यहाँ राखेर अहिले खुसी दाईकैमा बसिरहेको छु।
हजुर, त्यहाँ बस्दै हुनुहुन्छ। तपाईँले विदेशबाट कतिको सहयोग पाउनु भएको छ?
हजुर। विदेशबाट मैले गोपी नानाबाट मैले पाएको थिएँ, यो जाडोमा चाहिँ ज्याकेट लाउनु भनेर यही ज्याकेट मैले किनेँ पनि। अनि उहाँले मलाई सहयोग गर्नुभएको थियो। अनि त्यसपछि त्यस्तै
उहाँहरूले सहयोग गर्दाखेरि कसरी, कसको नाममा पठाउनुहुन्छ? तपाईँको नाममा पठाउनुहुन्छ कि ब्याङ्क एकाउन्टमा हालिदिनुहुन्छ?
मेरै नाममा पठाउनुहुन्छ। अनि अहिले चाहिँ अकाउन्ट पनि मैले खोलेको छ, खाता खोलिसकेको छु।
खाता खोल्नु भएको छ है?
हजुर।
खातामा कति पैसा आउँदैछ छैन थाहा छ?
खातामा आयो भने त मलाई भन्नुहुन्थ्यो होला, भन्नुभएको छैन।
ए ठिक छ। बहिनीले अझै अरू कलेजहरू बाहिर जोइन गर्ने योजनाहरू छ, त्यो पुरा होस्, हामी सम्झिन्छौँ, याद गर्छौँ। अनि बहिनीले जसरी यो समयमा सङ्घर्ष गरिरहनु भएको छ म्युजिक क्षेत्रमा, धेरै त्यतिकै स्वर आउँदैन, त्यसलाई धेरै एनर्जीहरू खर्चिनुपर्छ अनि धेरै गर्नुपर्छ। तर हामी कतिजनाले के सोच्छौँ भने स्वर आयो है, प्रभुले दिनुभएको कुरा हो भनेर सजिलो सोच्छौँ, तर गाउनेलाई गर्नेलाई गाह्रो हुन्छ अनि धेरै कुराहरू खर्चिनुपर्छ। अनि त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई यो अनुरोध गर्छु, तपाईँले जतिजनाले एल्बम बनाउनुहुन्छ, बहिनीलाई गीत गाउनु दिनुहुन्छ है, उहाँहरूको सक्दो सहयोगहरू तपाईँहरूले गरिदिनु भयो, पारिश्रमिक केही उपलब्ध गराइदिनु भयो भने बहिनीलाई जिउनको लागि अझै सहज हुनेछ, अझै बहिनीलाई थप ऊर्जा मिल्नेछ भन्ने आशा गर्छु।
एकदमै।
अनि अरू तपाईँलाई मन परेको कुनै गीत
अरू मन परेको गीतहरू क्रिस्चियन कि नन क्रिस्चियन?
जुनै पनि तपाईँले एउटा गाउनुभएको थियो दृष्टि, यो के अरे हो, यो एकचोटि गुनगुनाइदिनुहोस् न।
हो हो। यसको लागि चाहिँ अहिले यो जुनीमा दृष्टि बिना निरप्रसाद गुरुङज्यूको शब्द सङ्गीत रहेको यो गीत चाहिँ मेरो आवाजमा अहिले इपिक नेपाल म्युजिक अवार्डको नोमिनेसनमा पनि परेको छ।
हजुर।
भोटिङ सुरु भइसक्यो, अझै पनि छ 2 हप्ता जति बाँकी। जति हामीलाई हेर्दै हुनुहुन्छ हाम्रो सम्पूर्ण दर्शकहरूले भोट गर्न सक्नुहुन्छ। र भोट गर्ने सिस्टम चाहिँ हजुरको मोबाइलको मेसेज बक्समा गएर क्यापिटल लेटरमा EMA type गरेर एक स्पेस छोड्नुहोला।
त्यसलाई भोट गर्ने कसरी गर्ने?
अनि त्यसपछि 149 टाइप गरी यसलाई 38687मा सेन्ड गरिदिन सक्नुहुनेछ। र विदेशमा पनि कति हुनुहुन्छ मेरा शुभचिन्तकहरू, यदि तपाईँहरूले भोट गर्न चाहनुहुन्छ भने चाहिँ भोट गर्न मिल्दैन विदेशबाट, त्यही भएर मेरो मोबाइल नम्बरमा ब्यालेन्स ट्रान्सफर गरिदिनु सक्नुहुन्छ, ताकि यहाँ एउटै सिमबाट चाहिँ धेरैवटा भोट गर्न सकिनेछ, जसको निम्ति मोबाइल नम्बर अन्तिममा छोड्नेछौँ हामी।
धेरै भोट गर्न सकिन्छ। हजुर हजुर हजुर
र यही गीत चाहिँ प्रस्तुत गर्न चाहन्छु अहिले।
हजुर।
यो जुनीमा सोचे जस्तो जीवन छैन, तर धोको थियो यो संसार हेर्न, आखाको ज्योति पाइन, आखाको ज्योति पाइन। हो यो जुनीमा दृष्टि बिना सोचे जस्तो जीवन छैन।
हजुरहरूले गीत सुन्नुभयो, एकदमै राम्रो स्वर छ।
Thank you.
तपाईँ सानोमा गीत गाउनुहुन्थ्यो? जो चाहिँ तपाईँको दृष्टि त्यतिखेर देख्नुहुन्थ्यो, कति वर्षमा गुमेको भन्नुभयो? 6 वर्ष?
हजुर, 6 वर्षमा गुमेको।
त्योभन्दा अगाडि राम्रो देख्नुहुन्थ्यो, त्यतिखेर गीत गाउनुहुन्थ्यो?
मैले त्योभन्दा अगाडि एकदमै गीत गाउँथेँ म।
पहिले पनि गाउनुहुन्थ्यो है?
हजुर, गीत चाहिँ गाइरहेको थिएँ, तर गायक नै हुन्छु, हुनुपर्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ।
सोच्नु भएको थिएन। तर अहिले यसलाई नै तपाईँको व्यवसाय है, यही हो अब है, जिउने आधार पनि तपाईँको भोइस एकदम राम्रो छ, सङ्गीत है, अनि धेरै गीतहरू गाउनु भएको छ।
अहिले त जिउने आधार सङ्गीत। हजुर।
अनि यसैमा जोड्दै अब धेरै तपाईँ जस्तो दृष्टिविहीनहरू धेरै छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ? कतिको त तपाईँको जस्तो दृष्टिविहीन छन् तर तपाईँको जस्तो स्वर छैनन् है, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
धेरैजना। हजुर हजुर। विशेष गरी त अब भोगाइ हो जीवन, तपाईँको भोगाइ कस्तो छ, मेरो कस्तो छ होइन। जे जस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, आफूले आफूलाई कहिले पनि निराशा नबनाउनु होला। मान्छे असन्तुष्ट प्राणी हो। मसँग एक थोक होला होइन, चाहना होला, तर त्यो चाहना पुरा भइसकेपछि फेरि भोलि अर्कै चाहना थपिन्छ। अनि त्यही भएर मान्छेले चाहिँ आफैले आफैलाई सन्तुष्टि पार्नु सबैभन्दा ठुलो कुरा हो। सङ्घर्ष हो जीवन। अहिले जे जस्तो ठाउँमा रहेर जे जुन काम गरिराख्नु भएको छ त्यो कामलाई निरन्तरता दिँदै जानुहोला। बिचमा धेरै दुःख कष्ट हन्डरहरू त आउँछ नै, तर त्यो कुराहरूले चाहिँ मान्छेलाई बाँच्न सिकाउँछ, बाँच्नको लागि परिपक्व बनाउँछ।
हजुर।
त्यही भएर म त्यही भन्न चाहन्छु, निराश नहुनु होला। अब तपाईँहरूको बहिनी, साथी अथवा दिदी होइन, एउटा सुस्मिता राई चाहिँ यसरी सङ्घर्ष गरेर यो साङ्गीतिक फिल्डमा उत्रिने कोसिस गर्दैछु।
हजुर,
मलाई आशीर्वाद दिनुहोला। अनि म त्यो स्थानमा पुगेर तपाईँहरूको हात बन्न तपाईँहरूको एउटा बलियो के भन्ने खम्बा बन्न चाहन्छु।
एकदमै बहिनीको हाम्रो हौसला छ। बहिनी दृष्टिविहीन भए तापनि एकदम साहस गर्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, राम्रो स्वर छ अनि एकदमै उहाँ चलिरहनु भएको छ, एकदमै गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, खुसी छौँ। अनि जसरी धेरैजनाले कतिवटा सल्लाह सुझाव दिएर, हौसला दिएर बहिनीलाई थप टेवा पुग्ने गरी एनर्जी आउनका लागि तपाईँहरूले विभिन्न कुराहरू सरसहयोग गरिरहनु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद। अनि यसरी नै आज हामीसँग यसरी छोटो समयमा बहिनीसँग केही कुराहरू गफ गर्ने अवसरहरू मिलेको छ। अनि म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु, म 1-1.5 महिना जति अब नेपालमा हुनेछु, त्यस पछाडि म युएसमा हुनेछु। अनि तपाईँहरूले कसैलाई तपाईँलाई दया लाग्यो, बहिनीसँग भेट्न चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने तपाईँलाई हामी फोन नम्बरहरू दिनेछौँ। अनि तपाईँहरूले त्यो सबै कुरामा तपाईँले सल्लाह सुझाव लिन सक्नुहुनेछ।
हजुर
डाइरेक्ट बहिनीसँग भेटेर डाइरेक्ट कुरा गरेर तपाईँले डाइरेक्ट बहिनीको एकाउन्टमा पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ।
हजुर।
अनि तपाईँ वेस्टर्न युनियन मार्फत पनि, आइमी मार्फत पनि बहिनीलाई सहयोग गर्न सक्नुहुनेछ। हामी आशा राख्छौँ अनि हामी यो पनि कामना गर्छौँ बहिनीको जीवनमा है, जीवन सङ्घर्ष उहाँलाई थाहा छ, हामीले भनिरहनु पर्दैन। र यसमा जिउनका लागि धेरै कुराहरूको आवश्यक पर्छ। अनि त्यही आवश्यकहरू सबै हामी नेपालीहरू धेरै दानी छौँ है, विभिन्न देश विदेशमा बस्नुहुन्छ। हामीले केही मात्रामा पनि बहिनीको निम्ति भनेर छुट्यायौँ भने त्यसमा बहिनीको जीवनमा ठुलो काम हुनेछ। हुनसक्छ हामीले कम्ती दिउँला, कम्ती होला हाम्रो लागि, तर बहिनीको जीवनमा एकदमै ठुलो हुनेछ। अनि यो समय दिनुभयो, बहिनीलाई धन्यवाद दिन्छौँ। परमेश्वरले आशिष।